गएको छ। यो भिडियोलाई MBD TV Nepal YouTube च्यानलमा राखिनेछ। सम्पूर्ण साथीले यो सक्दो सेयर र सम्पूर्ण साथीले मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशामा छु। अब भने सम्पूर्ण साथीले ध्यान दिएर हेरिदिनु होला।
मास्क लगाई हिँड्नुहोस् है, कोरोना भाइरसबाट सबै बचौँ है, कोरोना भाइरसबाट सबै बचौँ है।
सुन सुन दिदी बहिनी आमा बुवा दाजुभाइ, सचेत भई बस्नलाई यो सूचना सबैलाई। कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, सकेसम्म कोरोनाबाट सबैजना बचौँ है।
हात मिलाउनु हुन्न नि, कोरोना सर्छ नि, ह्यान्डसेक बानी छोडौँ है, नमस्ते गरौँ है। ओ हात मिलाउनु हुन्न नि, कोरोना सर्छ नि, ह्यान्डसेक बानी छोडौँ है, नमस्ते गरौँ है। कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, कोरोना भाइरसबाट सबै बचौँ है, कोरोना भाइरसबाट सबै बचौँ है।
अङ्कल यो रोग लाग्यो भने के के हुन्छ?
ल सुन्नुहोस्, यो कोरोनाको पहिलो लक्षण रुगा खोकी धेरै ज्वरो भएमा श्वास फेर्न तपाईँलाई गाह्रो, तुरुन्त जाँच्न अस्पताल जानु पर्यो।
कोरोना लागेमा डराइहाल्नु पर्दैन, नातिनु साथी भाइ सरसफाइमा ध्यान दिउँ है। ओ कोरोना लागेमा डराइहाल्नु पर्दैन, नातिनु साथी भाइ सरसफाइमा ध्यान दिउँ है। कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, कोरोना भाइरसबाट सबै बचौँ है, कोरोना भाइरसबाट सबै बचौँ है। सहरदेखि गाउँघरमा यो सन्देश पुर्याउँ है, भिडभाडमा नहिँड्नुहोस्, खानपानमा ध्यान दिउँ है। ओ सहरदेखि गाउँघरमा यो सन्देश पुर्याउँ है, भिडभाडमा नहिँड्नुहोस्, खानपानमा ध्यान दिउँ है। कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, कोरोना भाइरसबाट सबै बचौँ है, कोरोना भाइरसबाट सबै बचौँ है।
यो सहरदेखि गाउँघरमा यो सन्देश पुर्याउँ है, भिडभाडमा नहिँड्नुहोस्, खानपानमा ध्यान दिउँ है। सुन्नुहोस् साथीभाइ, सरसफाइमा ध्यान दिउँ है, आफू पनि बचाऊ अरूलाई नि बचाऊ है।
हेलो नानु, how are you? हात मिलाम न।
ओ नो नो नो, ह्यान्डसेक गर्नुहुन्न, कोरोना भाइरस सर्छ।
नारायण दारी, नारायण ए दारी, अब हामीले त मास्क लायौँ, अब हामीले भेटे जति सबै ठाउँमा मास्क लाउनुहोस् है भनेर निवेदन पनि गऱ्यौँ। अब यो मास्क लाउँदैमा हामीलाई कोरोना भाइरस नसर्ने हो त?
अब हजुर जस्तो बुजुर्ग र सञ्चार माध्यमले चाहिँ भनेअनुसार यो कोरोना भाइरस नसर्नको लागि विभिन्न उपाय मध्ये मास्क लाउनु पनि एउटा उपाय हो। तर हामीले मास्क लाउँदैमा ढुक्क भएर कोरोना सर्दैन भनेर ढुक्क बस्नु हुँदैन।
कस्तो मान्छे रहेछ, तिन पानी खाँदैमा कोरोना स्वास्थ्य हुन्छ? असती अझैको धन्दा घटैको खाने धन्दा आयो भनेदेखि त छिट्टो कोरोना भन्ने छिट्टो माथि जान्छ। ए होइन दारीबा, होइन काजीबा,
सुन दिदी बहिनी आमा बुवा दाजुभाइ, सचेत भई बस्नलाई यो सूचना सबैलाई, कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, सकेसम्म कोरोनाबाट सबैजना बचाउँ है।
हो त। अब यो कोरोनाबाट हो, ठिक अरे तिमीले। कोरोनाबाट बच्नलाई एक्सर्साइज गर्नुपर्छ। यसो नचाहिँदो कुरो खाने होइन, नाच्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, बुझ्यौ?
जो नाच्यो
ठिक भन्नुभयो काजीवाले, जो नाच्यो ऊ धेरै बाँच्यो।
हो,
बाँच्यो।
कोरोनालाई हाम्रो शरीरमा प्रवेश गर्न नदिनु चाहिँ हामीले एक्सर्साइज बढी गर्नुपर्छ। यसलाई चाहिँ जति चिसो भयो त्यो कोरोनालाई चाहिँ हामीलाई त्यति नै बढी चाहिँ अट्याक गर्दो रहेछ।
एट्याक गर्छ,
त्यो हुनाले हामी चाहिँ सकेसम्म नाच्नुपर्छ, लु।
नाच्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो।
अब चाहिँ हामी सबै गाउँलेलाई चाहिँ नाच्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ भन्ने चाहिँ पर्यो। लु बा, लु लु लु,
ल जाउँ, ल ल ल।